अरूले थुकेर छोडेको थुक, यानि कि अरूले बजाउँदा बजाउँदा गरेर थोत्रो पारेर छोडेको मादल, नेपालकी चर्चित पूजा शर्मा। सबैभन्दा नेपालको ठुलो बिहा गरेको रे के, महँगो बिहा गरेको रे के। त्यो चोखो नै छैन, त्यो दुनियाँलाई देखाएर फेरि के फाइदा? चोखो हुनु पर्यो के। त्यो दुनियाँले बजाएर छोडेकोलाई नि अनि दुनियाँलाई देखाउनको लागि यति महँगो बिहा यो त्यो रे। चोखो चाहियो के चोखो। जुठो त थु गरेर थुकेपछि कुकुरले मात्रै खाने हो, कुकुरभन्दा बाहेक केहीले पनि खान्न, हैन? चोखो चाहियो सबैभन्दा ठुलो कुरा। पल्सा किन नआएको थाहा छ? देखादेख गर्न पनि सक्नु पर्यो नि, नजर मिलाउन सक्नु पर्यो नि। त पल्साले त कतिचोटि बजायो बजायो, हैन? त्यही भएर चोखो खोज केटा हो, चोखो। जुठो त कुकुरले मात्रै खान्छ, बुझ्यो? त्यही भन्न आएको म। हाँस।
केटा हो चोखो खोज चोखो, जुठो त कुकुरले खान्छ भनेर एउटा कुकुरले पनि नपत्याउने खालेले भनिछ बाबा। त्यस्ताको कुरा सुन्ने होइन, त्यस्तालाई सर्लक्क रिपोर्ट गरिदिने, डिस्क्रिप्सनै नदिने, के भन्नुभएको होला यस्तो कुरा गर्ने भन्ने नै होइन के, जानी जानी गरेको हो। त्यसको अरू भिडियोहरू पनि हेर्नु के होइन, त्यसले नै ठोकेको देखेकी रहेछ पल्साले गरेको, त्यो पल्साको बाहिर बसिरहेकी थिए हो, यस्तै बस्नेहरूले भन्ने यो बारेमा चाहिँ। त्यही भएर यस्ता कुरा नसुन्नु। म चाहिँ स्पेसली हाम्रो लुइटेलजी दाई है, यस्तो रेस्पेक्टेड दाई, त्यो दाईले बोलेको भिडियो देखेर चाहिँ म सक भएँ। 10 मनमा एक मनले पनि यस्तो बोल्नुहुन्छ त्यो दाईले भनेर सोचेको थिइनँ। पूजा शर्माको बारेमा, पूजा शर्मा जस्तो छोरी पाउनु भाग्यको कुरा हो। जसले छोरा छोरा भनेर छोरी मान्छेलाई हेला गर्छ नि, त्यस्तोको मुखमा तमाचा हो के, झापड हो। र तपाईँले आज आएर भन्नुभयो नि लुइटेल दादा, मैले हजुरलाई पर्सनली म्यासेज गर्न सक्थेँ तर नाइ, यो भिडियो हजुर एउटा इन्फ्लुएन्सर हो, हजुरको कुरा मान्छेहरूले सुन्छ, इन्फ्लुएन्स हुन्छ र यस्तो यो कुरा कुनै पनि इन्फ्लुएन्स हुँदैन योबाट चाहिँ। यो चाहिँ के नाताले के आधारले भन्नुभयो मलाई थाहा छैन होइन। पूजा शर्माले युज गरेको होइन, पूजा शर्माले पैसा कमाउनुको लागि पल्सालाई युज गरेको होइन, कलाकार हो, फिल्ममा खेलाएको हो, रोल दिएको हो। एउटा प्रोड्युसरले कलाकारलाई राख्छ नि होइन, चलेको कलाकारलाई राख्छ नि, पैसा दिएर गर्छ, फ्रीमा गराएको होइन उसको नाम युज गर्नको लागि। पूजा शर्माले कहिले पनि मेरो बोयफ्रेन्ड भनेर पनि हिँडेको होइन। तपाईँहरूले अनुमान गर्नुभयो कपाल होला भनेर त्यो भएको हो। उसले आफैले कहिले भनेको छ हो पल्सा मेरो बोयफ्रेन्ड हो भनेको छ? छैन नि, तपाईँहरूले अनुमान गरेको हो। केटी मान्छे एउटा केटासँग सँगैमा हिँड्दैमा, उठ्दैमा, घुम्दैमा, नजिक हुँदैमा बोयफ्रेन्डै हुँदैन, साथी पनि हुन्छ। र एउटा प्रोड्युसरले कुनै पनि कलाकारलाई पैसा तिरेर खेलाउने हो। अनि युज गरेको, कस्तो युज गरेको, चलेको कलाकारलाई त युज गर्ने हो नि, पर्सनली उसले युज गरेको छ र। अनि तपाईँले चाहिँ डोनेसन गरेको देख्नु भएन जस्तो कुरा गर्नुभयो। कतिले देखाएर गर्छन्, कतिले नदेखाइ गर्छन्। अब किन बोलाइनन् वा किन गइनन् भन्नु चाहिँ त्यो भित्री कुरा हो। पल्साले पनि आफ्नो बहिनीको बिहेमा पूजा शर्मालाई बोलाएको थिएन, त्यही भएर उसले बोलाइन होला, नत्र किन सबैलाई बोलाउनु ठेका ल्याएर मन परेन होला बोलाइन। मलाई पनि त बोलाइन नि, किनकि मलाई चिन्दिनँ।
पल्सालाई प्रयोग गरेर पूजा शर्माले कमाउनु पनि धेरै कमाए।
मलाई दुई तीन जनाले चाहिँ मलाई इनबक्समा पठाइदिनु भएको थियो यो भिडियो है। अनि तपाईँ यो विषयमा के बोल्नुहुन्छ त? तपाईँ त यो कलाकार रिलेटेड संस्थामा आबद्ध हुनुहुन्छ होइन, एउटा कलाकारको बारेमा चाहिँ यसरी टिका टिप्पणी हुँदै गर्दाखेरि चाहिँ तपाईँको राय के छ भन्ने तरिका केही बोलिदिनुहोस् भनेर भन्नुभएको थियो होइन। हुन त अब खासै यो एक दुईवटा भिडियोमा यसो बोल्ने भएकोले गर्दाखेरि उहाँहरूले भन्नुभयो होला। र यो भिडियो चाहिँ हेरेपछि चाहिँ म के भन्न चाहन्छु भने होइन, लुइटेलजी होइन, लुइटेलजी एक पत्रकार हुँदै होइन है, लुइटेलजी पत्रकार हुँदै होइन। म उहाँलाई कसरी चिन्छु भने उहाँ चाहिँ न त कुनै एउटा जर्नलिजम कोर्स गरेको, कुनै त्यसबाट शिक्षाहरू अध्ययन गरेर केही गरेको उहाँ त्यो किसिमको हुँदैन। उहाँले चाहिँ तपाईँको ममता काफ्लेको केस आउँदै गर्दाखेरि उहाँले चाहिँ अपडेट गर्दै गर्दा मान्छेलाई एउटा हुन्छ नि क्युरियोसिटी के भयो होला कसो भयो होला भन्दै गर्दाखेरि उहाँको चाहिँ टिकटक आइडी उहाँ त अब युएसमा हुनुहुन्थ्यो। सो त्यो बेलामा चाहिँ हामी नेपालीहरूले चाहिँ उहाँले अपडेट दिनुहुन्छ भनेर हामीले फलो गरेर उहाँले दिएको अपडेटहरूको आधारमा हामीले जान्ने गर्थ्यौँ। त्यो बेलामा चाहिँ उहाँ चाहिँ अलिकति सामाजिक सञ्जालमा चिन्नु भएको होइन। र त्यसो गर्दै गर्दा उहाँले अपडेट दिनुहुन्थ्यो, तर हुँदै गर्दाखेरि पछिल्लो समयमा त्यो केस त अब हुन्छ नि, अब त्यस्तो अपडेटहरू अब दिनको लागि त केही रहेन। अनि उहाँले चाहिँ यस्तै यस्तै समय कुराहरूलाई चाहिँ ल्याएर बोल्नुहुन्छ, छोरो टुप्पाको बोल्नुहुन्छ। त्यो कारण मैले अनफलो नै गरिदिएँ र अनफलो गरेर मेरोमा आउँदैन पनि थियो। र पूजा शर्माको बारेमा उहाँले भन्नुभएको छ नि पल्सालाई प्रयोग गरेर उहाँले कमाउनुसम्म कमाइन भनेर होइन। सो यो बारेमा चाहिँ के हो भन्छु भने पूजा शर्माले पल्सालाई काम दिँदाखेरि एज अ कन्ट्र्याक्ट बेसमा तपाईँको प्रोजेक्टमा चाहिँ उसले पैसा तिरेर गर्ने हुन्। उसको मेहनत, उसको लगानी थियो नि त। त्यहाँ मुभीहरू गर्दाखेरि त्यहाँ पूजा शर्माको लगानी थियो है। पल्साले मेरो साथी हो भनेर फ्रीमा उनीहरू एउटा राम्रो बन्डिङ भएको साथी हो। र तपाईँको भनाइले चाहिँ के भन्न खोजेको छ भने यिनीहरू लाइक बोयफ्रेन्ड गर्लफ्रेन्ड पूजाले चाहिँ पल्साको पुरै लुट्यो, त्यो होइन।
आजसम्म कहीँ पनि तपाईँको पल्साको हिजोको दिनमा कोही कोही व्यक्तिसँग जोडिएको थियो होला, पूजाको पनि कोही व्यक्तिसँग जोडिएको थियो होला, त्यो आफ्नो ठाउँ छ। र पूजा र पल भनेको कुनै पनि किसिमको उनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड छँदा पनि थिएन, उनीहरू एउटा राम्रो साथी थिए, एकदम राम्रो साथी थिए। र पल जेल जाँदाखेरि कलाकार मध्येबाट चाहिँ पूजा शर्मा जेलमा गएर भेटेको पनि पोखरामा गएर उसले एकदम स्ट्यान्ड लिएको कि एउटा साथीको लागि ऊ स्ट्यान्ड लिएको मान्छे र मिडियामा बोलेको मान्छे, सामाजिक सञ्जालमा बोलेको मान्छे एउटा मात्रै पहिलो व्यक्ति थिइन् पूजा शर्मा, जसले पल शाहको लागि अरू सबै डराइरहेका थिए कि हुन्छ नि यो बेलामा पलको गल्ती छ कि के छ कि बोलौँ नबोलौँ भनेर पूजा शर्मा एउटा यस्तो व्यक्ति हो, उसले आफ्नो साथीको लागि स्ट्यान्ड लिएकी थिइन् होइन। त्यसै गर्दाखेरि पल र एउटा कुरामा क्लियर हुनुपर्छ कि हामीहरूले चाहिँ पल र पूजाको सम्बन्ध भनेको एउटा फ्रेन्डसिपको मात्रै थियो है, कुनै पनि गर्लफ्रेन्ड बोयफ्रेन्डको छँदा पनि थिएन। र अर्को कुरा के छ भने पल्सा पनि एउटा त्यो बेलामा चलेको र पूजा पनि त्यो बेलामा उसको मुभी ब्याक टु ब्याक हुँदै गर्दाखेरि चाहिँ चलेको कारणले गर्दाखेरि उसले त्यो प्रोजेक्टमा उसलाई काम दिएको र उसले पारिश्रमिक लिएको। र यसमा त तपाईँले आएर पल्साले त भनेको थिएन होला कि मैले पैसा बिना फ्रीमा गरिदिएको भनेर। यो तातो छारको त्यो तपाईँको यो हुन्छ नि यो किसिमको कन्टेन्टहरू तपाईँले पेस नगर्नु। तपाईँले मान्छेलाई एज अ सोसल इन्फ्लुएन्सर भनेर चिनिँदै गर्दाखेरि तपाईँले आफूले आफूले नङ्गाइरहनु भएको छ, आफूमा आफै हल्का भइरहनु भएको छ। र म चाहिँ उहाँलाई के भन्न चाहन्छु, उहाँ चाहिँ यस्ता यस्ता किसिमका समाचारहरू बटुल्दै गरेर उहाँको फलोवर्सहरूलाई चाहिँ तपाईँको हुन्छ इङ्गेज गराउने र बिचबिचमा चाहिँ आफ्नो अनलाइन व्यापारहरू चाहिँ गर्ने क्या। उहाँको हेर्दै जानुहोस् त लुइटेलजीको आइडीमा चाहिँ के हुन्छ भने दुई चारवटा कन्टेन्ट भिडियो यस्तै खालको भिडियोहरू हाल्नुहुन्छ भने अनि दुई चारवटा त्यसमा चाहिँ फेरि उहाँको अनलाइन क्या होइन। सो उहाँको यो कुनै अफिसियल तपाईँको कुनै जर्नलिस्ट पनि होइन, उहाँको इन्टेन्सन कुनै कन्टेन्ट समाजलाई केही परिवर्तन दिउँ, समाजमा केही इन्फर्मेटिभ भिडियो दिउँ भन्ने उहाँको उद्देश्य होइन। उहाँको उद्देश्य एउटा के छ भने कसरी यो अहिलेको यो टिकटकको माध्यमबाट चाहिँ हामी पैसा कमाउँ, मान्छेहरूलाई चाहिँ त्यसमा एउटा हुन्छ नि इङ्गेज गरौँ भन्ने उहाँको उद्देश्य हो। र उहाँले त्यही गर्नुहुन्छ र उहाँले बिचबिचमा आफ्नो अनलाइन व्यापार गर्नुहुन्छ, जसमा चाहिँ उहाँले बिचबिचमा यस्तो कन्टेन्ट दिँदै गर्दाखेरि चाहे कन्ट्रोभर्सी चाहे जेसुकै होस् उहाँ त्यसमा इङ्गेज भएर त्यो मान्छेको फर पेजसम्म चाहिँ उहाँको एडभर्टाइजमेन्ट पुगेर मान्छेले पर्चेस गर्छ कि भन्ने उहाँको त्यो कमाउने बाटो हो है। म चाहिँ त्यसरी बुझ्छु। सो यसरी आफूले आफूलाई हल्का नबनाउनुहोस्। मैले तपाईँलाई स्टिच नै गरेर गरेको छु, सायद हेर्नुहुन्छ होला, मभन्दा एजमा धेरै पनि हुनुहुन्छ। एज अ तपाईँ पनि एज अ एउटा लाइक हुन्छ नि इन्फ्लुएन्सर बन्नु भइरहेको छ नि त, यो तरिकाको हरकतबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्न। सो यस्ता खालको कि त तपाईँ अनलाइनलाई मात्रै फोकस गर्नु, अनलाइन व्यापार गर्नुहोस् होइन, तपाईँको त्यसमा के छ त्यो तपाईँको राम्रो, किनभने व्यापार गर्नु जसले पनि पाउँछ प्लेटफर्ममा होइन। टिकटक स्टुडियो तपाईँको टिकटकको अनलाइन सपबाट तपाईँले सामानहरू ल्याएर चाहिँ सेल गराउनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर कुनै पनि यस्तो खालको गलत र अफवाह फैलाउने, समाजलाई चाहिँ दुर्गन्धित बनाउने खालको यस्तो खालको म्यासेज चाहिँ नदिनुहोस्, नफैलाउनुहोस्, त्यसले गर्दा तपाईँ नै नाङ्गिनुहुन्छ है। र अर्को भन्दै गर्दा एकजना महिलाले पनि बनाएको थियो, खै के के भनेको, त्यो महिलाको विषयमा बोल्ने चाहन्न जानेर के हुन्छ भने लाइक हुन्छ नि आफूले कोहीसँग कुरा गर्दै गर्दा यस्तो कुरा राख्दै गर्दा त्यस्तो व्यक्तिसँग राख्नु पऱ्यो। लुइटेलजीसँग चाहिँ मैले राख्नलाई सहज भएर आफ्नो ओपिनियन राखेँ, ती महिलाको बारेमा चाहिँ मैले राख्न चाहेन, किन ती महिलाको एक दुईवटा कुरै छैन, अगाडि पछाडि भिडियो हेरेको यस्तो लाज मान्नु खालको रहेछ। र त्यस्तो महिलाले बोलेको विरोध गरेकोमा हामीले चाहिँ त्यति साह्रो भ्यालु दिएर ती महिलाको बारेमा स्टिच गरेर त्यो महिलाले किन बोलिस् भनेर भन्नु जरुरी छैन होइन। सो हुन त यो कुराले लुइटेलजीले होस् या कसैले पनि गरेर पूजाजीलाई केही फरक पर्नेवाला छैन है। पूजाले आफ्नो वैवाहिक जीवनमा अगाडि बढिसकेका छन्। ऊ तपाईँ हामीले राम्रो नराम्रो भनेर तापनि उहाँ उसलाई माया गर्नु, उसको आफन्त इष्टमित्र हुन्छ नि, इन्डस्ट्रीको मान्छे सबैले सपोर्ट गरेर सबै आइदिएका छन्, सबैले विस गरेका छन्, बस त्यति भएपछि तपाईँ हामी भनेको उसको लागि केही पनि होइन। सो यस्तो खालको कुराले गर्दाखेरि तपाईँले बधाई नै दिए पनि फरक पर्दैन, विरोध दिए पनि पूजा शर्मालाई फरक पर्नेवाला चाहिँ छैन। लाइक उसको एउटा के हुन्छ नि, एउटा भुत्ला पनि हल्लिनेवाला चाहिँ छैन होइन, तपाईँ हामीले गरेको विरोधले। सो त्यही पनि समाजलाई चाहिँ तपाईँ जतिको व्यक्ति हेर्दाखेरि शिक्षित देखिनुहुन्छ होइन, सो शिक्षितै हुनुहुन्छ होला, अमेरिका जस्तो ठाउँमा बस्नुभएको छ, यस्ता खालको हुन्छ नि समाजलाई दुर्गन्ध बनाउने खालको कन्टेन्टहरू चाहिँ पेस नगर्नु होला। यो चाहिँ हम्बल रिक्वेस्ट छ है यहाँलाई है त। हस्, धन्यवाद।
लुइटेलजीले यो भिडियो किन बनाउनु भयो मलाई थाहा छैन, पूजा शर्माको बिहेको होइन, तर मलाई भने पटक्कै मन परेन। उहाँले एकदमै धेरै राम्रो भिडियो पनि बनाउनुहुन्छ, बनाउन चाहिँ समाचार जस्तो इन्फर्मेसन टाइप्सको हेल्प हुने खालको पनि बनाउनुहुन्छ। तर यो भिडियोमा जसरी उहाँले कुरालाई राख्नु भएको छ त्यो चाहिँ एकदमै अचम्म लाग्यो क्या मलाई उहाँको भिडियो हेरेर है। अभिनेत्री भए पनि जे भए पनि ऊ एउटा व्यक्ति हो, आफ्नो बिहेमा कसलाई बोलाउने नबोलाउने भन्ने उसको पर्सनल चोइसको कुरा हो। ठिक छ, न्युज बनाउन पाइयो होइन, यसलाई बोलायो उसलाई बोलाएन भनेर, तर पल्सालाई प्रयोग गरेर धेरै पैसा कमाइन् यो त्यो चाहिँ के भनेको? किन भन्दाखेरि एउटा प्रोजेक्ट गर्दा एउटा प्रड्युसरले पैसा हाल्छ, एक्टर एक्ट्रेसले काम गर्छ होइन, अनि फाइनल एउटा प्रोडक्ट आउने, त्यसको स्क्रिन पछाडि कति धेरै मान्छेहरूले काम गर्छ, कति धेरै लगानीहरू हुन्छ होइन। त्यसो त पूजा शर्माले पल्सालाई काम दिएको भन्न पनि त मिल्यो नि त होइन। जे होस् त्यो एउटा टिमवर्क थियो, फाइनल प्रोडक्ट आयो, त्यसले राम्रो गर्यो बजारमा, दुवैजनालाई राम्रो भयो। तसर्थ यसले उसलाई प्रयोग गरेको भनेर हामीले आफ्नो कन्सेप्ट दिने होइन, उसको आफ्नो रिजन होला नि प्रकाश सुवेदीलाई नबोलाउनु, पल्सालाई नबोलाउनु, अथवा बोलाएको थियो हामीले नदेखेको पो हो कि, किन भन्दा हामी त बिहेमा गएको होइन होइन। She just married, wish her good luck होइन, बधाई दिनुहोस्, शुभकामना दिनुहोस्। समाचारै बनाउने तपाईँ समाचारदाता नै हो भने पनि उसलाई बोलाइनिन् उसलाई बोलाइनिन् भन्नु होइन, तर यसलाई प्रयोग गर्यो उसलाई प्रयोग गर्यो, तपाईँ जतिको व्यक्तिबाट त्यस्ता भनौँ न शब्दहरू चाहिँ अलि नसुहाउँदो रहेछ क्या।
अमेरिकामा हुने लुइटेल दाईको चाहिँ एउटा दुईवटा कुरा चाहिँ नायिका पूजा शर्माको बारेमा बोलेको चाहिँ मलाई पनि चित्त बुझेन होइन। पूजाको बारेमा त मैले दुई तिनवटा भिडियो त बनाइसकेँ होइन। अब साडीकोदेखि निम्ता नगरेकोदेखिको कुरा आएको छ होइन। अब लुइटेल दाईले भन्नुभएको छ प्रयोग मात्रै गरी पल्साहरूलाई भनेको छ। अब नायक नायिका हो, कसरी प्रयोग हुन्छ त? उनीहरूको त कर्म नै कर्म हो त्यो होइन। अब भोलि पल्साले पनि त फिल्म बनायो भने उनले खेल्छिन्। अब यस्तै हो क्या, कहिले निम्ता गर्न छुटपुट हुन्छ, कहिले के होला, अर्थात् भित्री नबोलाउनुको केही रिजन पो थियो कि होइन।
उनीहरू पनि अनम्यारिड छन्, भोलि नबोलाउँदा भइहाल्यो होइन। अनि उनी भर्खर बेहुली भएका छन्, खालि विवादमा ल्याउँछन्, कहिले सेतो साडी लाई भन्छन्, कहिले होइन धेरै खर्च गरी भन्छन्। उनीहरूले कमाएका छन्, रमाएको त्यो ठिकै हो नि त्यो कुरा। अब देखेको कुरा त भन्न पाइयो, तर अलिकति युज गरी होइन प्रयोग गरी भन्दाखेरि त उनले पनि कमाएका हुन् नि त वास्तवमा। पल्साले पनि होइन, पल्साको पनि हामी फ्यान हौँ, तर कमाएको उनले के, उनीहरू फेरि सम्बन्धित मान्छेले केही बोलेका छैन। बरु हाम्रो रजत पतङ्कलले होइन ठिकै छ मेरो छोरीको बिहा त बोलाएको थिएँ मैले, बोलाउनु भएन केही छैन, यसलाई ठुलो समाचार बनाउनु हुँदैन, वैवाहिक जीवनको शुभकामना भनेका छन्। त्यो हो क्या महानता है। विरोध मात्र नगरौँ क्या बिचरा पूजाको।
अहिलेको पछिल्लो समयको चाहिँ तातो समाचार सबैतिरको हेडलाइन भनेको चाहिँ पूजा शर्माको विवाहलाई लिएर छ क्या। पूजा शर्माले सेतो साडी किन लगाइन्, कपाल किन छोडिन्, पूजा शर्माको विवाहमा हेलिकप्टरद्वारा पुष्पवृष्टि भयो। वा, कति धेरै हेडलाइन के। अनि मलाई त के लाग्थ्यो भन्दाखेरि अहिलेका पत्रकारहरू त अलिक पढे लेखेका छन्, रङहरू पनि छुट्याउन सक्छन्, सबै कुरा जानेका बुझेका। अब सिने जगतका पत्रकारहरू चाहिँ अरूतिरको त भनिनँ मैले, एकदमै यङ यङ छन् है भन्ने लाग्थ्यो। तर यो पूजा शर्माको यो दुलहीको त्यो लुगालाई चाहिँ सेतो देख्ने चाहिँ यो अचम्मै भयो त हौ। कसरी सेतो छ क्या पूजा शर्माको त्यो साडी? अलिकति यो आँखालाई चाहिँ धमिलो के के भएर धमिलो भएको छ, त्यसलाई सफा गरेर हेर्नु है। पूजा शर्माको साडी त्यो सेतो होइन त, त्यो हल्का गोल्डेन गोल्डेन, अब त्यहाँ लेख्छु म अहिले के हो ट्याक्कै त्यो सर्च गरेर हेर्नु है, अनि त्यो बुझ्नुहुन्छ के कलर रहेछ भनेर। गोल्डेन पनि छ, सिल्भर कलर पनि मिक्स छ, रेड पनि छ, सबै कुरा मिक्सअप, कस्तो ब्युटिफुल साडी छ त्यो। अब मान्छेको आफ्नो इच्छा चाहना हुन्छ क्या, बिहे कसरी गर्ने के गर्ने। तर यो सेतो साडी भन्दा चाहिँ मलाई चाहिँ अचम्म उदेकै लाग्यो क्या। एउटाले होइन, दुइटाले होइन, यो सबैजनाले सेतो साडी सेतो साडी सेतो साडी। ओ my God, कसरी सेतो देखेका हुन् क्या। मलाई त देखिनँ सेतो त कतै पनि, अलिअलि सिल्भर कता कता मिक्स छ, रेडहरू छ, त्यो चाहिँ हो। सेतो भन्न कुनै पनि हालतमा मिल्दैन है साडीलाई। अलिकति यो आँखा सफा गरेर हेरौँ अनि सत्य तथ्य बोलौँ है, जे पाए त्यही।